प्रोजेक्ट ब्याङ्कको कन्सेप्ट अहिले होइन, धेरै पहिलेदेखि थियो। तर के रहेछ भने गत वर्ष हेरेको चाहिँ आयोजना चलिरहेछ 12-15 हजार, तर चाहिँ प्रोजेक्ट ब्याङ्कमा चाहिँ जम्मा चाहिँ रहेछ 6,000, 6,500। अनि कम्तीमा पनि गत वर्ष यो त कानुन विपरीत काम नगरौँ भनेर सबै आयोजनाहरूलाई प्रोजेक्ट ब्याङ्कमा राख्दा 17,000 प्लस पुग्यो गत वर्ष। यसपटक साथीभाइहरूले उपाध्यक्ष त पोहोर साल सदस्य नै हुनुहुन्थ्यो, अहिले चाहिँ के भने धेरै नै घटायौँ भनिराख्नु भएको छ। कति भयो त्यो चाहिँ अब गन्नुपर्ने होला सायद। त्यसो गर्दा चाहिँ यो चाहिँ गत वर्ष हामी एउटा कमसेकम कानुन कार्यान्वयन सुरु गऱ्यौँ, एउटा सिस्टम सुरु गऱ्यौँ, तर अझै पर्फेक्ट भएन गत वर्ष। अहिले पनि पर्फेक्ट भए जस्तो मलाई लागिरहेको छैन एउटा कुरा। र सबै तहले प्रोजेक्ट ब्याङ्क आफ्नो सापेक्षता प्रोजेक्ट ब्याङ्कमा जाओस् भन्ने नै हो। प्रोजेक्ट ब्याङ्कको एउटा समस्या के हुन्छ भन्दा हाम्रो राजनीतिक अस्थिरतासँगै फेरि चाहिँ यो चाहिँ कार्यान्वयन हुन्छ, मलाई त्यति विश्वास लागिरहेको छैन विगतमा पनि। किन 5-5 वर्ष गभर्मेन्ट भइदियो भए एउटा पोलिसी अनुसार उसले आफूलाई ट्राई गर्थ्यो, त्यो अनुसार काम गर्थ्यो होला, ट्रायल गर्ने मौका पाउँथ्यो। अहिले त्यो भइरहेको छैन। अब यो प्रोजेक्ट ब्याङ्क कसरी बनाइएको छ त्यो हेर्नुपर्ने हुन्छ। प्रोजेक्ट ब्याङ्क जस्तै हामीले केन्द्रीय सरकार, सङ्घीय सरकारले विभिन्न खालको चाहिँ मास्टर प्लानहरू बनाएको छ, रोडको मास्टर प्लान होला, ट्रान्समिसनको होला, अर्को खानेपानीको होला, सिँचाइ होला, त्यो भित्रबाट छ या चाहिँ फेरि त्यहाँ पनि प्रोजेक्ट ब्याङ्कभित्र पकेटबाटै जाने जस्तो जो प्रधानमन्त्री, अर्थमन्त्री या प्लानिङमा जो बस्छ उसले आफ्नो प्रोजेक्ट ब्याङ्क हाल्ने, भोलि हेर्दा चाहिँ समग्र राष्ट्रिय कोणमा त मिलेन भने रिभ्यू गर्छ फेरि त अर्कोले, त्यो फेरि छिटछिटो हुने खतरा। 5 वर्ष एउटा सरकारमा त 5 वर्ष मेरो प्रोजेक्ट ब्याङ्क चाहिँ कार्यान्वयन त्यहाँ पुर्याउँछु, जस अबजस लिन्छु, जनतामा जवाफदेही बन्छु भन्ने कुरा हुन्छ। होइन भने चाहिँ जस्तै गत वर्ष जस्तै एकजना अर्थमन्त्रीले के अरे बजेटका सिद्धान्त प्राथमिकता पेस गर्ने, अर्कोले बजेट पेस गर्ने, अर्कोले कार्यान्वयन गर्ने जस्तो भयो भने त फेरि यो समस्या आइरहेको छ। त्यसैले कहीँ न कहीँ हामीले यो अहिलेको सरकारले अलि स्थिर भनिरहेको बेला यस कार्यान्वयन हुन्छ, हुनुपर्छ भन्ने मेरो जोड छ एक। त्यसो गर्दा दोस्रो कुरा चाहिँ त्यसमा चाहिँ कहीँ न कहीँ फेरि प्रदेश र स्थानीय तहले पनि आफ्नो प्रोजेक्ट ब्याङ्क एउटा अलिकति सरलीकृत गर्नुपर्छ, तल माथिकै जतिको नहोला बनाओस् र त्यो एउटा प्लानमा काम गरोस्। किन धेरै पालिकाहरू प्रदेशभन्दा पालिका व्यवस्थित देखिन्छ, उसले आफ्नो 5 वर्ष मास्टर प्लानहरू विभिन्न सेक्टरको बनाएको छ, आवधिक योजनाहरू बनाएको, मध्यावधि कार्यक्रमहरू विभिन्न कार्यक्रम बनाएको छ होला। कन्सल्टेन्टहरूको रुचि मात्रै पनि होला कति ठाउँहरू बनायो, त्यो अनुसार त्यसलाई किताबसम्म बनाएर राख्यो अनि कार्यक्रम गर्दा फेरि पकेटबाटै सुरु गर्ने खालको भयो भने त्यस खासै अर्थ रहेन। तर कमसेकम त्यो प्लानिङ अनुसार प्रोजेक्ट ब्याङ्कहरू अनुसार नै आफ्नो स्रोत अनुसार प्लानिङ गर्यो भने केही न केही रिजल्ट आउँछ भन्ने लाग्छ।